हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। अझै पनि जंगललाई नै आफ्नो संसार ठान्दै आउने समुदाय वा जातिमा पर्छन् राउटे। खोलाको तिरमा बसोबास गर्दै आएका राउटे समुदायलाई जाडोको समयमा भने निकै दुःख दिने गरेको छ। एकसरो कपडाले जाडो छल्न निकै गाह्रो पर्दा दैलेखका विभिन्न जंगलमा बस्दै आएका राउटे समुदायलाई हुनसम्मको सास्ती भएको छ। एक रिपोर्ट।
चिसोका कारण राउटे समुदायका कतिपय वृद्ध र बालबालिकाहरू समेत बिरामी पर्न थालेका छन्। समुदायका सबैलाई चिसोले सताएको बताउँदै राउटे मुखिया मिनबहादुर साईले कम्बल, पाल, चामल, चप्पल र जुत्ता भए राम्रो हुने अपेक्षा गरे।
बच्चाहरू नाङ्गै छ, बच्चाहरूलाई कपडा चाहिएको छ। अब के गर्ने, बच्चाहरूलाई कपडा चाहिएको छ। यो घरहरूको 50 गुता पाल चाहिएको छ, 50 गुता प्याक चामल चाहिएको छ। आइमाईहरूलाई गुन्यु गभन चाहिएको छ।
यो मेरो चिसो महिना भइरहेको भइजा यो नचाहिने थियो। चिसोको महिनामा कपडा पनि चाहिन्छ, चामल पनि चाहिन्छ, आफ्नो यो चिया यो चप्पल पनि चाहिन्छ, केही पनि आफ्नो आफ्नो यो जाडोमा किन नचाहिने, चाहिन्छ नि सबै।
चिसोले बालबालिका, वृद्ध महिलाहरूलाई धेरै समस्या भएको छ। युवा र पुरुष राउटेहरूले चिसो कटाउनका लागि पछिल्लो समयमा धुम्रपान र मद्यपानलाई समेत बढी महत्त्व दिन थालेका छन्। दैलेखकै लकान्द्रा र तिलेपाटे गाविसमा मुखियासहित छुटिएका राउटे अहिले भने एकै ठाउँमा बस्न थालेका छन्। दैलेखकै कर्णाली राजमार्ग अन्तर्गत सिंगौडी गाविसको वार्ड नम्बर 8मा बसोबास गरिरहेका राउटे समुदाय खोलाको खोज, घाम नलाग्ने स्थान र चिसो हावाले झनै समस्या पार्न थालेपछि पारिलो घाम लाग्ने स्थान खोज्दै यसै सातादेखि असामको रानीवन गाविस नजिकको जंगलमा बसाई सरेका छन्। लोपोन्मुख जातिको रूपमा रहेका राउटे समुदाय विशेष गरेर दैलेख जिल्लाका विभिन्न भूभागहरू र मध्यपश्चिमका विभिन्न स्थानमा बसोबास गर्ने गर्दछन्। आफूले निर्माण गरेका कोसी, मधोस, बाकस जस्ता सामग्रीहरू पैसा र अन्नसँग साटेर जीविकोपार्जन गर्दै दिनरात छाप्रोमै बिताउने राउटे समुदायलाई उचित वासस्थान, आहार विहार, खानपान र न्यानो कपडा जस्ता समस्याले सधैँ पिरोल्दै आइरहेको छ। दैलेखमा अहिले 50 घर परिवारका करिब 155 जना राउटेहरू छन्। न्युज 24 टेलिभिजनका लागि दैलेखबाट टिभी जर्नलिस्ट एमराज कटवालको रिपोर्ट।
राउटेको पीडाको रिपोर्ट पठाएका हाम्रा टिभी जर्नालिस्ट यामराज कटुवाल फोन सम्पर्कमा हुनुहुन्छ। यामराज, कि अघिल्ला वर्षहरूमा सरकार, तत्कालीन सरकारका प्रमुख प्रधानमन्त्रीहरूले राउटेहरूलाई काठमाडौँ बोलाएर सेल्फी खिचेका थिए र बाचा गरेका थिए कि राउटेहरूलाई घाँस, बाँस र कपासको व्यवस्था गर्ने प्रतिबद्धता जनाउँछु, तर त्यो बाचा झुटो रह्यो होइन?
यसो छ, यो अघिल्लो सरकारले गरेको बाचा अनुसार उनीहरूले स्थानीय निकायबाट, जिल्ला विकास समितिहरूबाट उनीहरूले नियमित भत्ता मात्रै पाउँदै आएका छन् मासिक 1000को दरले, र उनीहरूलाई यो घाँस, पास, कपास दिने भन्ने कुरा अहिलेसम्म कुरा भएको छैन। अहिले उनीहरू पुरानै प्रचलन, उनीहरूको आफ्नै परम्परा अनुसार जङ्गलमै बस्ने अनि छाप्रो बनाएर अनि भुइँमै सुत्ने गरेका छन्। यो सरकारको प्रतिबद्धता अहिलेसम्म पुरा हुन सकेको छैन। उनीहरूलाई अहिले सामान्य मान्छे र यो सामान्य जीवनमा ल्याउन अहिलेसम्म पनि पुरा भएको छैन।
तपाईँ आफैले रिपोर्टिङका क्रममा पनि अनुभव गर्नुभयो होला, राउटेहरूले भोग्नु परेको पीडा कस्तो थियो? त्यहाँका राउटे महिला, बालबालिका, वृद्धहरूको अवस्था कस्तो छ?
उनीहरू अहिले पनि यो जङ्गलमै छाप्रो बनाएर बसेका छन्। उनीहरूसँग अहिले लगाउने कपडा पनि शरीरमा पुरा छैन। उनीहरू आधा कपडा जिउ देखिने गरेर लगाएर बसेका छन्। उनीहरूलाई यो सरकारले दिने भत्ताले पनि करिब पुरै खान नपुग्ने हुनाले र उनीहरूको अहिले जङ्गल फलानी पनि त्यति गर्न नदिने, उनीहरूको पेसा नै त्यो काठका सामग्रीहरू बनाएर त्यो अन्न र पैसासँग साट्ने भएको हुनाले उनीहरूले त्यसो पनि गर्ने भए हुनाले उनीहरूलाई अलिकता खाना पुर्याउनलाई पनि अलिकता धौधौ परेको र उनीहरूलाई बसोबासमा पनि एकदमै समस्या रहेको स्थिति छ। उनीहरू अब भुइँमै यो स्याउलाहरू बिछ्याएर तालमिन सुत्नुपर्ने, चिसोमा पनि उनीहरू यस्तो स्थिति भोग्न बाध्य छौँ।
यामराज, कि तपाईँले पठाउनु भएको रिपोर्ट न्युज 24बाट प्रसारण भइसकेपछि सम्भवतः सरकार, स्थानीय प्रशासनको आँखा खुल्ला र उनीहरूसम्म ध्यान केन्द्रित होला। के के गर्नुपर्छ स्थानीय प्रशासनले, सरकारले राउटेहरूको लागि तत्कालको लागि?
तत्कालको लागि उनीहरूले कम्तीमा पनि उनीहरूको परिवार सङ्ख्या अनुसारको पुग्ने खाने खाद्यान्न सामग्रीहरूको व्यवस्था, त्यसपछि यो चिसोबाट बच्नको लागि उनीहरूलाई ओढ्न र लगाउने कपडाहरू र ओढ्न पुग्ने गरेर सरकारले तत्काल व्यवस्था गरिदियो भने उनीहरूलाई अहिले यो चिसो सिजन टर्ने देखिन्छ।
अन्त्यमा साना बच्चाहरू, राउटे बच्चाहरू कतिको सङ्ख्यामा छन् र उनीहरूको अवस्था, उनीहरूले के गर्नुपर्छ?
राउटेहरूका बच्चा बालबालिका हरू एकछिन नभए पनि अहिले उनीहरूको लागि अब बच्चा बच्चीहरूलाई यो चिसोले गर्दाखेरि सामान्य रुघाखोकीहरू, आँखाको समस्याहरू हुने गरेको छ। उनीहरूलाई खास गरिकन अहिले यो औषधि उपचारको व्यवस्था आवश्यक देखिन्छ र उनीहरू बच्चा बच्चीलाई अलि न्यानोको लागि कपडाहरू, अलि न्यानो कपडाहरू, त्यसपछि खानेकुराहरूको व्यवस्था गरिदिन आवश्यक देखिन्छ अहिले।
हस् यमराज, तपाईँले राउटेहरूको अवस्था।